होइन, उता हर्क साम्पाङको फेरि छुट्टै लफडा छ होइन, यता बालेन शाहलाई पनि जबरजस्त कार्यकारी अधिकृत थमाइदिएर जबरजस्त सरकारले काम गर्न लादेको छ, उता हर्क साम्पाङको पनि अधिकृतसँग त्यस्तै लफडा परिरहेको छ। यो के हुन थाल्यो हो यो देशमा?
होइन, यो यसो छ, यो चाहिँ के भयो भन्नलाई भने अहिले यो चाहिँ वास्तवमा यो हाम्रो अहिलेको सरकार केपी ओली नेतृत्वको यो सरकार अलि साह्रै नै चर्कै दमनकारी भएर निस्क्यो, एकदम नाङ्गेरै चाहिँ दमनकारी भएर निस्किराख्नु भएको छ। जस्तो अब भनौँ न, अब हुँदा हुँदा हाम्रो चाहिँ सेडाइजी 75-76 वर्षका सेडाइजीलाई अस्ति पक्रिरहेको थियो। सेडाइजी जसले चाहिँ नेपाली काङ्ग्रेस निर्माणमा उहाँको जति ठुलो भूमिका यिनीहरू कसैको पनि छैन। त्यो
राजा फर्काउने सल्लाहकार बन्नुभयो भनेर लग्यो अरे नि त अस्ति खबर गरे, त्यस्तै सूचना आयो।
होइन, नेपाली काङ्ग्रेस त राजावादी नै पार्टी हो नि त। पहिले चाहिँ म चाहिँ अब अन्तिमसम्म पनि उहाँहरू राजावादी नै हो।
कसरी भन्नुहुन्छ गगन थापा विश्वप्रकाश सरकार हामी गणतन्त्र ल्याउनका लागि हामी ज्यान दिन तयार छौँ, यो व्यवस्था बचाउन गोली खान तयार छौँ भन्दै हिँडेका छन्।
उहाँहरूले
अहिले कसरी राजावादी भन्ने?
यो पार्टी पछिसम्म
राजालाई बम हानेका हौँ भनेर रामहरि खत्रीवालले संसदमै बोलिसके।
होइन हान्ने, उहाँहरू त हान्ने नै हो। तर एउटा कुरा के छ भनेदेखि नि, यो पार्टी निर्माण भएदेखि यो पार्टी चाहिँ म चाहिँ अन्तिमसम्म पछि चाहिँ म चाहिँ अब यो 63 सम्म आइपुग्दाखेरि पनि तपाईँको चाहिँ के छ भन्नलाई भने यो राजावादी नै पार्टी हो। यो राजावादी नै
ए तपाईँको ठोकुवा काङ्ग्रेस राजावादी पार्टी हो नि त्यसो भए।
राजावादी पहिले निर्माण भएदेखि 63सम्म चाहिँ राजावादी नै पार्टी हो, राजा सहितको प्रजातन्त्र भन्दै आएको नै पार्टी हो यो।
अनि तपाईँले यो भनिरहँदाखेरि त्यसो भयो अब यो देशमा राजसंस्था फर्काउँछु भनेर जुन हिसाबले राप्रपा लागेको छ, राजावादीहरू लागेका छन्, अब काङ्ग्रेसमा लाग्छ त्यसो भए राजा फर्काउन?
काङ्ग्रेसको ठुलै हिस्सा लाग्न सक्ने सम्भावना छ, काङ्ग्रेसको ठुलै हिस्सा नै यी चाहिँ म चाहिँ अब यी हाम्रा
अनि त्यसो भए त काङ्ग्रेस लागेपछि त यो देशमा राजतन्त्र फेरि फर्किने भयो होइन? त्यसो भए
यिनीहरू अहिले चाहिँ हिन्दु राष्ट्रको लागि त काङ्ग्रेस खुलेर लागिसकेको छ।
संसदमै भनिसक्यो।
हिन्दु राष्ट्र कायम गर्नको लागि त काङ्ग्रेसका ठुलो हिस्सा, तपाईँलाई म उदाहरण दिन्छु, हेर्नुहोस्, ठुलो हिस्सा म तपाईँलाई उदाहरण दिन्छु।
तर हिन्दु राष्ट्र र राजा एक रथका दुई पाङ्रा हुन् पनि भन्ने व्यक्तिहरू पनि छन्, त्यो बुझाइ पनि छ।
त्यसलाई ठिक छ, त्यसलाई तानतुन गरेर भन्न मिल्छ। अब चाहिँ म चाहिँ
ल भन्नुहोस् त तपाईँ के कुरा राख्दै हुनुहुन्थ्यो?
यस के छ भन्नलाई भनेदेखि तपाईँको अस्ति पछिल्लो चाहिँ महासमिति सम्मेलन, काङ्ग्रेसको महासमिति सम्मेलनमा पनि चाहिँ हाम्रो चाहिँ हिन्दु राष्ट्र हामीले कायम गर्नुपर्छ, हिन्दु राष्ट्र चाहिँ पुनर्स्थापित गर्नुपर्छ र त्यो एजेन्डा हामीले बोक्नुपर्छ भनेर चाहिँ म चाहिँ उनीहरूले हस्ताक्षर अभियानै चलाएर 750 जनाले हस्ताक्षर गरेका थिए महासमिति सदस्यहरूले। महासमिति सम्मेलनमा विधिवत प्रवेश गरेको चाहिँ यो हो। त्यो मात्रै होइन, त्योभन्दा जस्ट अघिल्लो पटकको महासमिति सम्मेलनमा पनि त्यसै गरी हस्ताक्षर गरेर बुझाएका थिए, त्यसै गरी चाहिँ प्रवेश गरेको विषय हो यो। हिन्दु राष्ट्र पुनर्स्थापित हुनुपर्छ भनेर भनेपछि के छ, 1200 जना महासमिति सदस्य उपस्थित थिए, 750 जनाले सहयोग गर्नु भनेको के हो त? झन् दुई तिहाई जस्तै पुगेन। तपाईँको दुई तिहाई भने के देख्यो त? देशभरिबाट आएका महासमिति सदस्यहरू 1200मा 750 जनाले सही गरेको छ र अघिल्लो पटक पनि झन् झनै त्यही सङ्ख्यामा सही भएको छ। भनेपछि हिन्दु राष्ट्रको चाहिँ को लागि त नेपाली काङ्ग्रेसको बाहुल्यता नै छ, सबभन्दा ठुलो सङ्ख्या नै हिन्दु राष्ट्रको बोकेर हिँडेका छन् उनीहरूले। यसलाई औपचारिक
होइन, हिन्दु राष्ट्र राजसंस्था फर्काउने काङ्ग्रेसले मुद्दा चाहिँ काँध हालेर चाहिँ देउवाको नेतृत्वमा गर्छ कि या देउवा नेतृत्व प्रकाश त भइसकेपछि अर्को नेतृत्व आएपछि गर्छ? ल भन्नुहोस् त, आज तपाईँको भविष्यवाणी जनताले सुन्छन्।
यो देउवाले चाहिँ गर्नुहुन्न, देउवाले चाहिँ यो गर्नुहुन्न। गर्ने भएदेखि चाहिँ दुईचोटिको महासमिति सम्मेलनमा पेस भएको त्यो बहुमत सदस्यले हस्ताक्षर गरेर दिएको, उहाँले चाहिँ इन्कार गरेर पन्छाउनु भयो, दुई पटक पन्छाउनु भयो भनेपछि उहाँको पालासम्म त यो हुँदैन। तर चाहिँ के छ भन्नाले पनि अब नेतृत्व फेरिएपछि कस्तो नेतृत्व आउँछ, त्यो त्यसमा भर पर्ने हुन्छ। जस्तो भनौँ न, अब कतिपय चाहिँ नेताहरू, ठुल्ठुले नेताहरू, शीर्षस्थ नेताहरू नै वास्तवमा त्यसको पक्षमा छन्, हिन्दु राष्ट्र चाहिँ वास्तवमा पुनर्स्थापित गर्नुपर्छ भन्ने पक्षमा काङ्ग्रेसका छन्। र चाहिँ म चाहिँ यो खेमराज सेडाईजी पनि त्यही हो, खेमराज सेडाईजी पनि
अर्को कोइरालाजी पनि हुनुहुन्छ उता मोरङतिरको।
कोइरालाजीहरू हुनुहुन्छ नि त। कोइराला चाहिँ उहाँले त धेरैचोटि बोल्नु भएको छ, यो चाहिँ शशाङ्क कोइरालाजी जुन अब योभन्दा अगाडि त महासचिवै हो नि त, उहाँ त महासचिव, यो चाहिँ म चाहिँ नेपाली काङ्ग्रेसको केन्द्रीय महासचिव अहिले त दुईवटा राख्यो, त्यो बेला एउटा मात्रै थियो र शशाङ्क कोइरालाजी नै हुनुहुन्थ्यो नि त महासचिवमा। उहाँ त बोल्दै हिँड्नुहुन्थ्यो, उहाँले त हिन्दु राष्ट्रको चाहिँ पक्षमा हाम्रो सबै अधिकांश छन् भनेपछि हामीले हिन्दु राष्ट्रको पक्षमा उभिनुपर्छ भनेर उहाँ त बोल्दै हिँड्नुहुन्थ्यो शशाङ्कजी।
भनेपछि यो त्यसो भए काङ्ग्रेसले राजसत्ता हामी फर्काइदिन्छौँ भनेपछि राजावादीहरूलाई अझै बल पुग्ने भयो होइन? त्यसो भए यो देशमा फेरि निरङ्कुश राजतन्त्र आउने भयो भनेर केही व्यक्तिहरूले खोकेका थिए, तिनको सपना फेरि चकनाचुर हुने भयो होइन?
उनीहरूले राजाको बारेमा उनीहरूले राजा भन्ने शब्द चाहिँ उच्चारण गरेर देखाएको छैन नेपाली काङ्ग्रेसले। हिन्दु राष्ट्र पुनर्स्थापन चाहिँ गराउनै पर्छ भन्ने जोरदार रूपमा। र
तपाईँले भनिसक्नुभयो काङ्ग्रेस राजावादी पार्टी हो भनेर।
राजावादी पार्टी नै हो। किन हो भन्नलाई भने
राजावादी पार्टी भइसकेपछि अनि हिन्दु राष्ट्र राष्ट्र त फर्कदैन र भने
तब यो निर्माण हुँदादेखि नै यसको पुरानो विधानमा हेर्नु 63सम्म हेर्दै आउनुहोस् उसका क्रियाकलाप राजा सहितको चाहिँ प्रजातन्त्र भने
बीपीले भनेका छन् राजाको घाँटी मुनि मेरो घाँटी माथि भनेर हिजो गगन थापाले पनि भनिसके।
होइन, उनीहरूको विधानै त्यही छ, विधानै त्यही छ, उनीहरूको सुरु निर्माण हुँदादेखि नै त्यही छ र निरन्तर त्यही छ। तपाईँको चाहिँ के छ
तर यो भनिरहँदाखेरि गगन थापाले लोकतन्त्र र राजतन्त्र सँगै हुन सक्दैन, हामी राष्ट्रपतिको ठाउँमा राजालाई स्वीकार्न सक्दैनौँ भनेर किन बारम्बार अभिव्यक्ति दिएका छन्? गगन थापा चाहिँ किन टिमुर्किरहेका छन् यसरी ल भन्नुहोस् त।
यो अहिलेसम्म एउटा कुरा के छ भन्नलाई भने यो चाहिँ यो राजालाई चाहिँ म चाहिँ फाल्नु हुँदैन भनेर जुन चाहिँ आउने त्यो आवाज उठाउने निरन्तर रूपमा राप्रपा हो भनौँ न एउटा कुरा, राप्रपा। र अब राप्रपाको आवाज एकचोटि हेर्नुहोस्, उसका जम्मै केलाउनुहोस्, उसका दस्तावेजहरूमा के भनेको छ भनेदेखि यो संवैधानिक राजा भनेको छ उसले, त्यहाँ हेर्नुहोस् संवैधानिक राजा भनेको छ। त्यसले गर्दाखेरि
राष्ट्रपतिको ठाउँमा राजा हुनु पर्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पर्यो भनेर भने
हो एकदम ठ्याक्कै त्यही भनेको छ नि त। भनेपछि मेरो त बुझ्छ, म त 47 सालको संविधानको एकदम एक पुरा स्वागत, एक नम्बर स्वागत गर्ने मै हुँ।
तपाईँको चित्त बुझ्यो यसमा?
त्यहाँ एक दुईवटा कुराहरू बाहेक त्यो न्याय परिषदमा चाहिँ राजनीतिक अनुहारलाई निषेध गर्नुपर्छ भनेर आवाज उठाइरहेको थियौँ हामीले, त्यो एउटा भएन भनेर हामीलाई चित्त दुख्या हो। नत्र भनेदेखि त हामीले 47 सालको संविधानलाई भरमार हृदयदेखि स्वागत गर्ने, भरपुर स्वागत गर्ने हामी नै हो, मै हुँ। त्यसले गर्दाखेरि 47
ए त्यसो भए आनन्दराम पौडेल पूर्व सिडिओ राजा आऊ देश बचाऊ भनेर सडकमा देख्न पाइने भयो होइन जेठ 15 पछि?
होइन। अब त्यसरी चाहिँ म त अब अहिलेसम्म चाहिँ सडकमा चाहिँ उत्रिया त अहिलेसम्म छैन आजसम्म।
तर क्यामेरा अगाडि त भन्न सकियो
क्यामेरा अगाडि पनि वास्तवमा के छ भन्नाले भने त्यही चाहिँ त मैले भनेको छैन त्यसरी होइन। किन भन्नाले भने 47 सालको संविधानको जुन व्यवस्था छ त्यो ठिक छ भन्ने चाहिँ पक्षमा म अहिले पनि भनिरहेको छु।
होइन। 47 सालको संविधान फर्काउनु पर्छ, त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने मान्छे त राजावादी समर्थन हो भन्छन् नि।
यहाँ राजावादीहरू पनि दुईवटा छन्, एउटा चाहिँ के छ भने यहाँ चाहिँ राप्रपाले जुन आवाज उठाउँदै आएछ त्यो भनेको 47 सालको संविधानको व्यवस्था नै हो, त्यो भनेको संविधान अन्तर्गतको संवैधानिक राजा भने हो उसले, त्यही नै हो।
ल भन्नुहोस् त कस्ता कस्ता राजावादी छन् यो देशमा?
तर यहाँ त अहिले आउँदा आउँदा अहिले त राजावादीहरू एक थरी राजावादीहरू के छ भन्नालाई भने उही राजतन्त्रको कुरा गर्न थालिसकेका छन् यहाँ अहिले त। एक थरी राजावादीहरू मात्रै, एक थरी त तपाईँको चाहिँ के छ भने यो
अनि त्यो त अब चोक्टा खान गए मान्छे कराई नै चाट्ने बानी पल्किया हुनाले त्यो पनि त भने होला नि।
अनि यो त उग्र कुरा भयो नि, यो त उग्र। फेरि चाहिँ मतलब के छ भने हरेकले विद्रोही शक्तिहरू पनि, विद्रोहीहरूले पनि त एउटा सीमाभित्र रहेर, मर्यादाभित्र रहेर अनि ठिक ठिक तर्कयुक्त जायज कुरा पो गर्नुपर्छ त, मनासिब देखिने पो कुरा गर्नुपर्छ, लजिकल कुरा गर्नुपर्छ, रिजनेबल कुरा गर्नुपर्छ। विद्रोही भन्दैमा नागेर जानुपर्छ र सीमा नागेर जानुपर्छ र यहाँ त चाहिँ अहिले फेरि यस्तो यो प्यारलल अर्को थप आवाज चाहिँ जुन आइरहेछ त्यो चाहिँ उग्र आवाज हो त्यो चाहिँ
त्यसो भए दुर्गा प्रसाई, रविन्द्र मिश्र लगायतका व्यक्तिहरू कस्ता पात्र हुन्थ्यो तपाईँको विश्लेषणमा कस्ता पात्र पर्नुहुन्छ?
होइन।
अहिले त हिरासतमा छन्, तिन कुने घन्टा तिन कुने अस्तिको आन्दोलनमा मान्छे मारे भनेर राजद्रोहको मुद्दा चलाएर खोरभित्र जाकेका छ अहिले त। हेर्नुहोस् त कति दिन भइसक्यो आज।
रविन्द्र मिश्रजीलाई हामी चिन्छौँ, उनीहरूको खलक, उनको चाहिँ मनोज बाबु मिश्रको छोरा हुनुहुन्छ उहाँ। उहाँको बुवा पनि एकदम एकदम ट्यालेन्ट मान्छे, उहाँको चाहिँ एकदम गजबको कलाकार, अन्तर्राष्ट्रिय स्तरमै चाहिँ स्थापित कलाकार हो मनोज बाबु मिश्र भनेपछि तपाईँहरूले पनि नाम सुन्नुपर्छ। उहाँ चाहिँ वास्तवमा उहाँ चाहिँ लेखक, फेरि साहित्य के अरे निबन्धहरू उहाँले लेखेका लेख निबन्धहरू यस्ता छन् कि उच्च कोटिका छन्। त्योभन्दा पनि उहाँको चाहिँ मतलब त्यो पोर्ट्रेटहरू जुन छ, पोर्ट्रेटहरू त्यो अन्तर्राष्ट्रिय स्तरमा, अब उहाँको पोर्ट्रेट त चाहिँ लाखौँमा बिक्थ्यो नि मनोज बाबु मिश्रको, रविन्द्र मिश्रको बुवा भनौँ न, अब त्यो हुन्। र उहाँ पनि वास्तवमा के छ भन्नालाई भने यसरी राजालाई फालिहाल्नु हुँदैन थियो भन्ने उहाँको घरमा म गएको थिएँ। तपाईँको चाहिँ यो के अरे यो 63
रविन्द्र मिश्र त राजा भए कसैले यो देश बनाउन सक्दैन, राजा आऊ देश बचाऊ भनेर सडकमा गएर अस्ति आन्दोलन गर्दाखेरिको त्यो प्रतिफल पाउनुभयो।
यसो छ। अब यो चाहिँ अहिले यो चाहिँ
तर रविन्द्र मिश्रमाथि लगाएको राजद्रोहको मुद्दालाई यहाँले कसरी हेर्नु भएको छ? त्यो चाहिँ तपाईँ त पूर्व सिडिओ मान्छे, तपाईँहरूलाई थाहा हुन्छ राजद्रोहको मुद्दाको प्रकृति के हुनसक्छ।
होइन, त्यो त
तिन कुने घटनालाई यहाँले राम्रोसँग निहाल्नु भएको होला। तिन कुने घटनामा राजावादीको उदण्डता र सरकार पक्षको काम कारवाहीलाई यहाँले मजाले निहाल्नु भएको होला।
अब यहाँ हेर्नुहोस्, एकदम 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 हो, एकदम एकदम एकदम।
तपाईँ पनि सरकारमै बसेर योभन्दा अगाडि जिल्ला हाँकेको मान्छे कस्तो हुन्छ ल भन्नुहोस् त, त्यो आज जनताले बुझ्ने गरी।
मैले त अब के छ भन्नु होला भने मैले त यो चाहिँ भनौँ न अब 54 सालमा चाहिँ म चाहिँ तनहुँमा सिडिओ नै थिएँ,
तपाईँको कार्यकालमा पनि धेरै थुनिएका होलान्।
तनहुँमा थिएँ 54 सालमा पनि म होइन, 2054 सालमा भनौँ न 47 साल अगाडि पनि म थिएँ वास्तवमा।
म सिडिओ भएर काम गरेको 47 साल अगाडि पनि। तर एउटा कुरा चाहिँ के छ भन्नालाई भने हामी त्यो बेलामा चाहिँ म चाहिँ एक्जिक्युटिभ चाहिँ म भनौँ न शासन जुन छ एक्जिक्युटिभ, हामी चाहिँ एक्जिक्युटिभपट्टि पऱ्यौँ भनौँ न। सरकारको चाहिँ सबै चाहिँ मतलब आदेश पालन गर्ने, नीति पालन गर्ने, सरकारको आशयअनुसार चल्ने, सरकारको लाइनलाई अगाडि बढाउने, सरकार चलाउने एजेन्सीहरू भयौँ हामी त भनौँ न एक किसिमले। तर हामीलाई पनि के थियो भन्नालाई भनेदेखि अदालतमा चेक एन्ड ब्यालेन्स गजब थियो। अदालतमा चाहिँ के थियो भन्नालाई भने अदालत उनीहरू एकदम स्वतन्त्र निष्पक्ष र एउटा न्यायोचित हिसाबले नै पुरा न्याय पर्ने गरी फैसला भएको हामीले अनुभव गर्थ्यौँ। त्यति मात्र होइन, म तपाईँलाई अर्को पनि थप कुरा गरिदिउँ। मेरो आफ्नै भाइ नेपाली काङ्ग्रेसको एक्टिभिस्ट थियो त्यो बेलाको कुरा भनौँ न, 47 साल अगाडिको कुरा गर्दैछु। मेरो आफ्नै भाइ आत्माराम पौडेल, त्यो चाहिँ मैले मकवानपुरको कुरा गर्छु, मेरो भाइ मकवानपुर हो। र मेरो छिमेकी राधाकृष्ण बर्तौला पनि त्यो चाहिँ त्यत्रो पढे लेखेको भन्थे, बहुत पढे लेखेको हायर एजुकेटेड भन्थे, तर ऊ चाहिँ नि नेपाली काङ्ग्रेसको एकदम एक्टिभिस्ट, नेभी सङ्घबाट पनि अब नेपाली काङ्ग्रेस पार्टीको एक्टिभिस्ट भएर काम गरिरहेको थियो। 47 साल अगाडिको कुरा गर्दैछु म। मेरै भाउजूको दाजुहरू पनि उहाँ चाहिँ नेपाली काङ्ग्रेसको उसमा थिए। अलिक टाढाका नातेदारहरू नेकपा होइन सुन्नु न त, होइन मैले एउटा उदाहरण दिएको होइन, सुन्नु अलिकति अलिकति भनिहालौँ।
ठिक छ, हामी तपाईँ ठिक छ, त्यो सन्दर्भ त्यो सन्दर्भ जोड्नु तपाईँले राम्रो कुरो उदाहरण हो, तर हामी विषयवस्तुमा जाउँ।
तर एउटा कुरा के थियो भन्नालाई भने तर मेरो अलिक टाढाका नातेदारहरू नेकपा मालेतिर चाहिँ एक्टिभिस्ट थिए। तर के थियो भन्नलाई भनेदेखि सबै एउटा कुरामा ढुक्क थिए, अदालतप्रति विश्वास थियो, ढुक्क थियो। किन भन्नालाई भने अदालतमा चाहिँ म चाहिँ न्याय पर्ने गरी फैसला हुन्छ भनेर न्यायालयप्रति चाहिँ नि अगाध विश्वास थियो हामी सबैको, अचम्मको, उनीहरूको पनि। उनीहरू
भनेपछि तपाईँको अदालत अदालत रहेन भन्ने आरोप हो तपाईँको?
एकदमै हो, ठ्याक्कै त्यही भनिरहेको छु, अदालत अदालत रहेन त्यो बेलाको अदालत चाहिँ अहिले त जम्मै अदालत, अब अहिले त के भयो त भन्नालाई जम्मै चाहिँ पार्टीका झोलेहरूलाई भर्ती न्यायाधीश बनाएको छ।
के रह्यो त त्यसो भए? ल भन्नुहोस् त, हामीले मानेको त अदालतै हो।
पार्टीका झोलेहरूलाई उनीहरूले आफ्नो चाहिँ म चाहिँ अनुसार चाहिँ अब यहाँ हेर्नुहोस्, अब सर्वोच्च अदालतमा 4वटा कि 5वटा फेरि रिक्त भयो होइन अहिले, त्यो त्यसको लागि अहिले यहाँ चाहिँ म चाहिँ मारामार परिसक्यो। यहाँ सर्वोच्च अदालतको न्यायाधीश पनि आफ्नै मान्छे पार्नु पर्यो, अब चाहिँ म चाहिँ उसको पनि पार्नु पर्यो, गभर्नर पनि आफ्नै मान्छे पार्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ यो 45वटा संवैधानिक निकायहरूमा 45वटा चाहिँ पद चाहिँ नि रिक्त हुन लागिसक्यो, रिक्त आइसक्यो। के
1.5 महिना भइसक्यो गभर्मेन्ट नियुक्ति नभएको, सरकारै ढल्ला जस्तो भइसक्यो।
गभर्नरको होइन, यहाँ उसको हो संवैधानिक निकायहरूमा 45वटा पद ठ्याक्क अब रिक्त हुनै लागिसक्यो, भनेपछि यसैमा सबैको चाहिँ आँखी लागेर अब अहिले यहाँ चाहिँ जुन एउटा भित्रभित्र चाहिँ टग अफ वार जस्तो कसमस कस भइरहेछ नि यहाँभित्र भइरहेको कारण चाहिँ के छ भन्नाले त्यो आफ्नो मान्छे घुसाउनलाई, आफ्नो मान्छे घुसाइहाल्ने यो 45वटा
अनि यो त ठिक छ, तपाईँले भनेको कुरा यो त जगजाग छ, तर रविन्द्र मिश्रमाथिको मुद्दा चाहिँ के हो ल भन्नुहोस्?
होइन, त्यो यो मुद्दा यो जबरजस्ती थोपरिएको मुद्दा हो, जबरजस्ती थोपरिएको मुद्दा हो रविन्द्र मिश्रमाथि।
ठिक, हामी मुद्दा मात्र माथि कुरा गरौँ।
किन भन्नलाई भने
त्यसो भए राज्यले रविन्द्र मिश्रमाथि अन्याय गरे, त्यसो भए
अन्याय नै गरेछ, अन्याय नै गरेछ। त्यसरी चाहिँ वास्तवमा त्यो बेलामा
तपाईँको खुलेर समर्थन हो रविन्द्र मिश्रलाई?
होइन रविन्द्र मिश्रका कतिपय कुराहरूलाई होला, हाम्रो पनि मेरो होला होइन, व्यक्तिगत भन्दा पनि वैचारिक कुराहरूमा पनि के कुराहरूमा चाहिँ होला, उहाँको कार्यशैलीमा के होला, तर चाहिँ के छ भने रविन्द्र मिश्रले ढुङ्गा हान्न जाँदैन भनेर म अहिले ग्यारेन्टी साथ भन्न सक्छु।
होइन, उहाँको व्यक्तिगत जीवन छोडिदिनुहोस्। अहिले
रविन्द्र मिश्रले हिंसा गर्दैन भन्ने कुरा,
नौरा सुवेदीलाई डोराएर हिँड्नु भएको थियो उहाँ त,
रविन्द्र मिश्रले ढुङ्गा हान्न जाँदैन, रविन्द्र मिश्रले हिंसा गर्न जाँदैन, चाहिँ घर घरमा आगो लगाउन जाँदैन, लुटपाट मचाउन जाँदैन भन्ने कुरामा म विश्वस्त छु र म ग्यारेन्टी दिएर भन्न सक्छु। त्यो
यो पनि भनेका छन् म माथि राज्यले कलङ्कको टीका लगाइदियो भने रविन्द्र मिश्रले।
होइन, उहाँले के भन्नु हो भन्ने कुरा भन्दा नि हामीले भनेको कुरा पनि त छ नि त। एउटा कुरा हामीले भनेको, हामी त थर्ड पर्सन हो नि त, उहाँले आफैले आफ्नो बारेमा भन्ने कुरा त एउटा हो, तर हामी त थर्ड पर्सन हो नि। मेरो त रविन्द्र मिश्रसँग कहिलेकाहीँ बसेर एक कप चिया पनि खाएको छैन, सँगै बसेकै छैन रविन्द्र मिश्रसँग मेरो हो कुनै नाता गोता सम्बन्ध त छैन, म उनीहरूको पार्टीसँग पनि छैन। तर रविन्द्र मिश्रलाई त म पहिलेदेखि चिन्छु, धेरै नजिकबाट चिन्छु।
तर यो राज संस्था फर्काउने कुरा गरिरहँदाखेरि यो सम्भव छ? राजा फर्किन सक्छन् यो देशमा फेरि?
अब यसो हेर्नुहोस्, यो चाहिँ नि म चाहिँ जुन राप्रपाले जसरी भन्दै आएको कुराहरू चाहिँ मलाई चाहिँ म चाहिँ के छ भने त्यतिसम्म त गइदियो हुन्थ्यो जस्तो नै लाग्छ मलाई।
ए राप्रपाको कुरा ठिक छ, त्यसो तपाईँ त्यसमा चाहिँ चित्त बुझाउन सकिन्छ।
सकिन्छ सकिन्छ र त्यतिसम्म सकिन्छ। किन भन्नालाई भने हामीलाई चाहिँ हिन्दु राष्ट्र फालेकोमा हामीलाई हाम्रो पनि चित्त दुखेको छ।
तर काङ्ग्रेस एमाले माओवादीहरू त फेरि जोडी खोजे जस्तो पाउ मुठी कसे जस्तो गरिरहन् त फेरि यो त हुँदै हुँदैन। यो त लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्ध, संवैधानिक विरुद्ध, यो त नेपालमा सम्भवै छैन। त्यो त एकादेशको कथा हो। चियानमा पुगेको राजा फेरि फर्कने सपना देख्नु भनेको त आफ्नै खुट्टामा बन्चरो हान्नु भनिरहेका छन्।
यो अब एउटा कुरा चाहिँ के छ भन्नालाई भने यसो छ हेर्नुहोस्, अब 63सम्म चाहिँ काङ्ग्रेस आफ्नो लाइनमा थियो, काङ्ग्रेस काङ्ग्रेस जस्तो थियो, काङ्ग्रेसको आफ्नो सिद्धान्तमा चलेको थियो, ट्र्याकमा चलेको थियो। तर त्यहाँबाट त अहिले त त्यो छोडेर कहाँ कहाँ पुग्यो बेग्लै कुरा भयो होइन भनेदेखि त
यो काङ्ग्रेस एमाले काङ्ग्रेस काङ्ग्रेस जस्तो रहेन, एमाले एमाले जस्तो रहेन, माओवादी माओवादी जस्तो रहेन भन्न खोज्नु भयो तपाईँले?
होइन। यो कम्युनिस्ट त तपाईँको कम्युनिस्टको बारेमा त गजबै छ हेर्नुहोस्।
अनि त्यो बारेमा हामी एक दिन छलफलै गरौँला, कुरै गरौँला।
कम्युनिस्ट होइन नि, एउटा कुरा।